ल गाइस, फाइनली म चाहिँ यस्तो कपडामा आएर नाच्ने घाममा नि त बाहिर खासै निस्केको थिएन। काम क्रममा चाहिँ उहाँ चाहिँ बाट माटो निकाल्नु रहेछ। अन्त सर यताबाट ल्याएर यहाँ राख्दो रहेछ कि बिहानसम्म यस्तो थिएन, अझ यस्तो भइदिएन अगाडि। अन्त घाम थियो साह्रो आएर अनि अगाडि लगाएको कपडा चेन्ज यो कपडामा छु नि त। अनि रुममा बस्दाखेरि यो कपडा लगाएको थिएँ। अनि पानी लिनु थिएँ, अनि बाहिर गएर बोतल पनि ल्याइसकेँ। अनि माथि चाहिँ सामान्य हेर्नुहोस्, सनसेट हुन लाग्यो। पानी माथि कस्तो देखिन्छ यसो हेर्नु त, कस्तो लाग्यो। Hello guys, good morning, welcome in our new vlog. आइबुजहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकठाक छु। म चाहिँ अग्नितिर उठेर च्याट्ट नदीबाट फ्रेस भएर यहाँ चाहिँ कपडामा छु गाइज। घाम ला अनि वरिपरिको चाहिँ यस्तो छ माहौल। अनि यहाँ पनि के बनाउने है त्यही भएर फलाम सलाम ठ्याक्कै यो प्लास्टर गरेर तल यसरी खडा गरेर यहाँ देख्न सक्नुहुन्छ जसले सर र गणेश भगवानको मूर्ति यहाँ रुद्रीबाट भइसक्यो। बिहानको नीतिकर्म उत्तराङ्ग पूर्वाङ्ग पूजा नि सकिसक्यो, गुरु पूजन पनि भइसक्यो। ल गाइस, फाइनली म चाहिँ यस्तो कपडामा आएर नास्ता खान आएको दिउँसोतिर। अनि दिउँसोभरि घाममा नि त बाहिर खासै निस्केको थिएन, काम बिना नास्ता खाने काम परेर आएको। अनि त्यो क्रममा चाहिँ उहाँ चाहिँ बाट माटो निकाल्नु रहेछ। अन्त सर यताबाट ल्याएर यहाँ राख्दो रहेछ कि बिहानसम्म यस्तो थिएन, अझ यस्तो भइसक्यो है। माटो साटो राखेर यहाँ पनि अब के भन्छ हजुरले देखाउँदै जान्छ, हेर्दै जानु होला अगाडि। अन्त घाम थियो साह्रो आएर अनि अगाडि लगाएको कपडा चेन्ज यो कपडामा छु नि त। अनि रुममा बस्दाखेरि यो कपडा लगाएको थिएँ। अनि पानी लिनु थिएँ, अनि बाहिर गएर बोतल पनि ल्याइसकेँ। अनि माथि चाहिँ सामान्य हेर्नुहोस्, सनसेट हुन लाग्यो त। पानी माथि कस्तो देखिन्छ यसो हेर्नु त, कस्तो लाग्यो। गाई देख्न सक्नुहुन्छ हजुरले, अगाडि जङ्गल ठुलै छ, यहाँ हरियाली घाँसहरू छन्, गाई बस्तुहरूको लागि चर्नको लागि राम्रो हो यहाँ ठाउँ। देख्न सक्नुहुन्छ हजुरले, झ्यालबाट मैले देखाएको, हल्का फुल्का देखियो होला। गाईहरू चरेर आइसके, कोही उता अगाडि गइरहन्, कोही चाहिँ यता पछाडि आइरहने, यत्रा धेरै छन् गाई, 200-300वटा जति सबै गरेर। आजको मेरो भ्लग के कस्तो लाग्यो हजुरहरूलाई? राम्रै लाग्यो होला। जसले अन्तिमसम्म हेर्नु भ्लगमा र लाइक कमेन्ट सब्सक्राइब गर्नुभयो होला र गरे भए हजुरलाई धेरै धन्यवाद छ मेरो मनबाट नै, र नगर्दा पनि गरिदिनु होला। अनि जुन मेरो भ्लगको नाम छ नि जीवन पौडेल भ्लग छ आजसम्म थियो, अनि फेरि आज अगाडि दिउँसो चेन्ज गरेर जेनजी पण्डित भ्लग राख्यो। भ्लग्स त्यही हो आजलाई यति नै। अनि भ्लग कस्तो लाग्यो? राम्रै लाग्यो होला होइन? हजुरहरूले राम्रैसँग माया सपोर्ट गरेर हेर्नुहुन्छ र हेरिदिनुहुन्छ भन्ने मलाई आशा छ अझै। त्यही हो आजलाई यति नै, थप बाँकी फेरि भोलि नयाँ भ्लगमा देखाउँछु नि। त्यतिसम्म हजुरले इन्तजार गर्नु होला। यो भ्लगलाई एडिट गर्छु भन्दै love you guys, take care guys, tata bye, good night.
लगायत त आज भक्तपुरमा चाहिँ यस्तो रमाइलो छ, धुमधाम बाजा चाहिँ बज्यो, तर के को पनि मलाई थाहा छैन, हेरेर बुझ्नु होला गाइज।